वैष्णव धर्मका प्रथम उद्घोषक आद्य जगद्गुरु श्री निम्बार्काचार्यको 5120औं श्री निम्बार्क जयन्तीका अवसरमा शनिबार बिहान झाँकीसहित शोभायात्रा नगर परिक्रमा गरिएको छ। श्री निम्बार्क दर्शन केन्द्र गैंडाकोट 1 देखि शिलान्यास चोक, गोपेश्वर मन्दिर, भृकुटी चोक, मौलाकाली फेदी हुँदै राधाकृष्ण मन्दिर निम्बार्क दर्शन केन्द्रमा शोभायात्रा आइपुगेको थियो। आद्य जगद्गुरु श्री निम्बार्काचार्यको जयन्तीको अवसरमा अहिंसा र शान्तिको सन्देश दिन सद्भावको वातावरण सिर्जना गर्न शोभायात्राको आयोजना गरिएको श्री निम्बार्क वैष्णव परिषद नेपालका केन्द्रीय अध्यक्ष प्राध्यापक हरिशरण उपाध्यायले बताउनु भएको छ।
करकमलमा विराजमान हुनुहुने चक्रराज सुदर्शनको अवतार मानिनुहुन्छ निम्बार्काचार्य स्वामीजी। दक्षिण भारतको गोदावरी तटमा अरुण र जयन्ती आमाको आश्रममा जन्मनुभएका श्री नियमानन्द वृन्दावनको गोवर्धन पर्वतमा नजिक आएर तपस्या गर्नुभएपछि साँझमा दिवाभोजी सन्यासीहरू सूर्य अस्त भएपछि पाहुना हुन गए। उहाँले स्वागत सत्कार गर्दा सन्यासीहरूलाई थाहा छैन तिमीलाई कि बिच सूर्यमा चाहिँ राति भएपछि सूर्य अस्त भएपछि भोजन गर्दैन, तिमीले कसरी चाहिँ हामीलाई चाहिँ भोजन गर्न भन्यौ भनेर सन्यासीहरूले खत थाप्दा उहाँले आफ्नै प्रभावले सुदर्शन चक्रको प्रभावले निमको वृक्षमा सूर्य चाहिँ प्रकट जस्तो गरेर झलल पारिदिनु भएको हुनाले हो निमको वृक्षमा जसलाई संस्कृतमा निम्ब भन्छन् त्यहाँ अर्को सूर्य देखाइदिएको हुनाले आज उपरान्त तपाईँको नाम चाहिँ निम्बार्क रहनेछ र वैष्णव धर्मको, अहिंसा धर्मको र समन्वयात्मक दर्शनको र भक्तिधाराको प्रवाहित तपाईँले गर्नुहुनेछ भन्ने उहाँको आशीर्वाद अनुसार नै उहाँ करिब करिब व्यासजीका समकालीन हुनुहुन्छ। हाम्रो भविष्य पुराणमा लेखेको छ, सुदर्शन द्वापरान्ते कृष्णाख्यम भविष्यति निम्बादित्य ख्यातो ग्राम ग्लानि भविष्यति। धर्ममा आएका ग्लानि अनेक प्रकारका विभिन्नहरूलाई चाहिँ शमन गरेर और समन्वयात्मक दार्शनिक सिद्धान्त र और भक्ति मार्गको प्रचार गरेर जगतको उपकार गर्नुहुनेछ भन्ने परम्पराका आधारमा उहाँबाटै चलेको चाहिँ यो वैष्णव धर्म निम्बार्क वैष्णव धर्मका नामले प्रसिद्ध छ र हिजो कार्तिक शुक्ल पूर्णिमाका दिन उहाँको चाहिँ अवतार भएको हो। हिजो हामीले यहाँ के किसिमले अभिषेक गऱ्यौँ, उहाँको गऱ्यौँ, निम्बार्क सहस्रनाम आदिको पाठ गऱ्यौँ र आज एउटा शोभायात्राका रूपमा परिचयात्मक रूपमा कमसेकम जनताले यो जानु अर्को हो, उहाँ त सूर्य हो, सूर्यको जस्तो अवतार चाहिँ उहाँको भएको हो। त्यसो भएको हुनाले यसलाई हामीले यसरी लिनुपर्छ भनेर अहिलेको परिप्रेक्ष्यमा वैष्णव धर्म भनेको शान्ति र सन्देशको वाहक हो, अहिंसाको वाहक हो। त्यसो भएको हुनाले उहाँहरूको उपदेश आत्मसात गर्नका निमित्त मान्छेहरूले उहाँको दर्शन गर्ने कृतार्थ हुनका निमित्त हामीले चाहिँ आज यो रेलीको चाहिँ उसको आयोजना पनि गरेका छौँ र मलाई असाध्यै खुसी लाग्यो। गैंडाकोट यसै पनि पवित्र स्थान हो, नारायणीको नदीको किनार हो। यो मलाई हामीलाई खुसी लाग्यो। कुरा अहिंसा,
अहिंसा।
त अहिंसाको उपदेश भनेको न शान्ति सम्भवा लोके बिना वेदान्त शिक्षा। वेदान्त शिक्षा नै यस्तो किसिमको शिक्षा छ जसले मनुष्यलाई शान्ति दिन सक्छ, सम्झाउन सक्छ। भौतिकवादले क्रान्ति मात्रै ल्याउँछ, शान्ति कहिले पनि ल्याउन सक्दैन। त्यसो भएको हुनाले त्यो भौतिकवादको क्रान्तिलाई शमन गर्नका निमित्त, शान्तिको सन्देश दिएर सबैमा सद्भाव कायम गर्नका निमित्त, भक्तिभावको चाहिँ एउटा विश्वास जागृत गर्नका निमित्त उहाँले चलाउनु भएको यो वैष्णव धर्म।
जसो शान्ति स्थापना र एकता, सबैमा भ्रातृत्वको स्नेहको लागि चाहिँ यो भक्ति दर्शनको माध्यमबाट
हजुर, भक्तिमा त कुनै चाहिँ उसको जातपात यसो भन्ने त्यस्तो कुरा त छैन, उहाँ त त्यस्तो छैन, केही कुरा छैन।
छैन।
भक्तिमा त सबै समान छन्। तर वास्तविक के छ भने वर्णाश्रम व्यवस्थाको लागि चाहिँ उहाँले शास्त्रले भनेअनुसारको नियमअनुसार चल्नु पर्दछ। शास्त्रले के भन्छ त्यो कुरा सबैले मान्नु पर्दछ। तस्मात् शास्त्रम प्रमाणम ते कार्याकार्य व्यवस्थित, भगवान्ले नै त्यसो भन्नुभएको छ। उच्छृङ्खल रूपले चाहिँ प्रवृत्त हुन त हुँदैन। त्यो कुनै पनि कार्य गर्दाखेरि नियमपूर्वक गर्नुपर्दछ। नियमपूर्वक उसलाई चाहिँ गरियो भनेदेखि त्यो औषधि पनि अनुपानका साथमा खाइयो भने त्यसले ठिक गर्दछ, नत्र चाहिँ गर्दैन। त्यस्तै प्रकारले नियमपूर्वक चाहिँ कुनै पनि काम गरिन्छ भने त्यो फलदायी हुन्छ भन्ने उद्देश्यले नै मुख्य कुरा शान्तिको स्थापना और आध्यात्मिक जागरणको अभियानलाई लिएर उहाँको चाहिँ प्राकट्य भयो। त्यहीलाई आज हामी यहाँ मनाउने।
शुक्रबार वर्तमानमा वैष्णव धर्मको सान्दर्भिकता र जगद्गुरु श्री निम्बार्काचार्य विषयक अन्तर्विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिताको आयोजना गरिएको थियो। प्रतियोगितामा वेद वेदाङ्ग विद्यालय देवघाट धामका विपिन दाहाल प्रथम हुन सफल हुनुभएको छ। गैंडाकोट नमुना आवासीय माध्यमिक विद्यालयकी स्वस्तिका खड्का दोस्रो र विजय सामुदायिक शिक्षा सदनका समीर लामिछानेले तेस्रो स्थान प्राप्त गर्नुभएको थियो। रामानुज वेद विद्याश्रम गैंडाकोट 1का आयुष तिवारीले सान्त्वना स्थान प्राप्त गर्नुभएको थियो। शनिबार दीक्षा तत्त्व प्रकाश पुस्तक विमोचन र पुस्तकमाथि टिप्पणी राखिएको छ।